सम्माननीय अध्यक्ष महोदय, आज हामी 2075-76मा विनियोजित रकममाथि छलफल गरिरहेका छौँ र सोही छलफलको क्रममा म यहाँ केही मन्त्रालयमा चाहिँ छलफलमा भाग लिन गइरहेको छु। मलाई लाग्छ जसरी सिद्धान्त र प्राथमिकता आयो र त्यसैको आधारमा नीति तथा कार्यक्रम पनि आयो र नीति कार्यक्रमको लाई टेकेर बजेट आयो र त्यही अनुरूप हामी विनियोजन विधेयकमाथि छलफल गरिरहेका छौँ। र मलाई लाग्छ समग्र रूपमा भन्नुपर्दा जो विनियोजन विधेयकहरूमाथि आफ्नो धारणा राख्नुपर्दा एउटा यो सकारात्मक ढङ्गले आएको छ, जुन समाजवाद उन्मुख भनेर हामीले भनेका छौँ, जुन समृद्ध नेपाल सुखी नेपाली भनेर हामीले नारा बोकेका छौँ, यो नारालाई सम्बोधन हुने गरी विनियोजन विधेयक आएको छ। र त्यति मात्र नभएर मलाई लाग्छ यो विनियोजन विधेयकको निकै सकारात्मक पक्ष छ, जसले जुन हाम्रो संविधानमा पनि हामीले कोट गरेका छौँ, अबको हाम्रो व्यवस्था समाजवाद उन्मुख हुनेछ र त्यो समाजवाद उन्मुखका निमित्त केही आधारशिलाहरू यो बजेटले तय गरेको छ, मलाई यो लागिरहेको छ। त्यसो भएको हुँदा यो विनियोजन विधेयकले त्यति मात्र नभएर जुन हामीले बजेटमा सुखी नेपाली र समृद्ध नेपाल भनेका छौँ, यसलाई सुखी नेपाल र समृद्ध नेपाल बनाउनका निमित्त केही हदसम्म यसले चाहिँ आधारशिला तयार गरेको छ। र यसो सकारात्मक हुँदाहुँदै यसको पक्षमा म सपोर्ट गर्दा गर्दै पनि केही मन्त्रालयहरूमा म आफ्नो सुझावहरू राख्न चाहन्छु। म सबभन्दा पहिले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा केही आफ्ना धारणा, सुझाव र केही मागहरू प्रस्तुत गर्न चाहन्छु। सम्मानित अध्यक्ष महोदय, म यो ऊर्जा मन्त्रालय अन्तर्गत जुन बजेट वक्तव्यमा पनि उल्लेख गरेको थियो पश्चिम सेती परियोजना, यो निकै चर्चामा छ। सायद म 7-8 क्लासमा पढ्दाखेरि पनि यसको नाम म सुनिरहन्थेँ र अहिले म लगभग भनौँ यहाँसम्म आइपुग्दा पनि यो चर्चाको शिखरमा छ। कहिले यो परियोजना अस्ट्रेलियन कम्पनीले लियो, ओकट्यो र त्यसपछि अहिले पनि यो थ्री गर्जेट चाइनाको कम्पनीले ओकटेको छ। एकातिर उनीहरूको सम्झौता के हो, चाइनासितको यो थ्री गर्जेटसितको सम्झौता के भएको छ, यही बारेमा हामी अनभिज्ञ छौँ। अर्कोतर्फ यो बजेट वक्तव्यमा भनेको छ आफैले बनाउने, र आफैले बनाउने भनिसकेपछि यसमा एक सुक्का पनि रकम विनियोजन भएको छैन। यो किन यसो गरिएको हो अथवा यो पश्चिम सेती परियोजनालाई के गर्न खोजिएको हो? यो 7 नम्बर प्रदेशको निकै ठुलो परियोजना हो। यसले चाहिँ 7 नम्बर प्रदेशको नै आर्थिक समृद्धिको लागि निकै ठुलो काम गर्छ। तर यसलाई हेर्ने दृष्टिकोण के हो, वास्तवमा यो के हुँदैछ, यसमा चाहिँ हामीलाई शङ्का लागेको छ। र म अध्यक्ष महोदय मार्फत सम्बन्धित मन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, किन यसमा बजेट छुट्टिएन अथवा यसलाई हेर्ने दृष्टिकोण के हो? यो चाहिँ निकै चर्चा हुन्छ, परिचर्चा हुन्छ, तर यसको काम यति वर्ष भइसक्यो, सुरुवात भएको छैन। बल्ल तल्ल यसपालिको बजेटमा यसलाई सम्बोधन गरिएको थियो, बजेट वक्तव्यमा भनेको थियो यो आफ्नै लगानीमा निर्माण गर्ने। तर हामीलाई खुसी लाग्यो, 7 नम्बरका प्रदेशका सबै जनताहरू खुसी थिए, हामी खुसी थियौँ, तर यसको विनियोजित बजेटमा हेर्दाखेरि एक सुक्का पनि छुट्टिएको छैन। त्यसो भएको कारणले गर्दाखेरि म सम्बन्धित मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, के छ यो थ्री गर्जेसित सम्झौता के भइरहेको छ अथवा नेपालले आफूले कसरी बनाउने के हो यसको चाहिँ विधि? आफैले बनाउने त भन्यौँ, यदि बजेट नछुट्याइकन आफै बन्छ कि सेती परियोजना या चिनले नै को चाहिँ थ्री गर्जेट कम्पनीले गर्ने हो, यो कुरा चाहिँ यो सम्मानित सदनमा हामीलाई जानकारी गराउनुपर्छ भन्ने म अध्यक्ष महोदय मार्फत मन्त्रीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को कुरो, यो ऊर्जा क्षेत्रमा 7 नम्बर प्रदेशमा निकै कम बजेट पनि विनियोजन भएको छ। त्यति मात्र होइन, म के अवगत गराउन चाहन्छु भने 7 नम्बर प्रदेशका ती पहाडी जिल्लाहरूमा यो विद्युत लाइन विस्तारमा निकै अस्तव्यस्त छ। काठका पोलहरू छन्, त्यो काठका पोलहरूको कारणले गर्दाखेरि काहीँ तारहरू एकदम नजिक भुइँमा यसरी हात लाग्ने सम्म छन्, जसको कारण हिजो अस्ति मात्र डोटीमा 4 जना करेन्ट लागेर चाहिँ अकालमै चाहिँ मृत्युवरण गर्नुभयो। यो भएको कारणले गर्दाखेरि त्यहाँका लाइनहरूलाई व्यवस्थित गर्नका निमित्त पनि पर्याप्त रकम चाहिँ विनियोजन भएको मैले देखेन। यो कारण अब त्यहाँको त्यो व्यवस्थित लाइनलाई व्यवस्थित गर्नका लागि पर्याप्त रकम चाहिँ विनियोजन गर्नुपर्छ भन्ने म चाहिँ सम्बन्धित मन्त्रालयको म ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरो, म अब सिँचाइतिर जाउँ। सिँचाइमा पनि सर्टकटमा मैले एउटा शब्दमा भन्नुपर्दाखेरि सिँचाइका जुन योजनाहरू छन् त्यो योजनामा चाहिँ एकदम पुरानो भनौँ नि पुरानो ढङ्गले पुरातन तरिकाबाट चाहिने छनौट गरिएको छ। त्यो कर्मागत अथवा हुन् या त्यो चाहिँ नयाँ योजना हुन्, त्यसको चाहिने उपादेयता के हो, आवश्यकता के हो, त्यो नहेरिकन चाहिने रकम विनियोजित गरेको छ। त्यसो भएको कारणले यो कस्तो छ भन्दाखेरि त्यहाँ योजनाहरू छन्, त्यहाँ सम्भाव्यता के हो त त्यो अध्ययन नगरिकन त्यहाँ बजेटहरू छुट्याएको छ। त्यो कहिल्यै नहुने सक्ने, त्यो खालि त्यो रकम मात्र आइरहने अवस्था पनि त्यहाँ देखिएको छ। त्यसो भएको कारणले यसमा पनि म ध्यान आकर्षण गराउन चाहन्छु। यसपछि म यो खानेपानी मन्त्रालयतिर पनि म सल्लाह सुझाव दिन चाहन्छु। खानेपानी मन्त्रालयमा कर्मागत रूपमा त केही योजनाहरू आएका छन् र प्रदेशमा पनि हस्तान्तरण गरेका छन् र त्यस्ता ठुला केन्द्रीय योजनाहरू पनि हाम्रो डन्ड्रामा एउटा योजना परेको छ, पुरानो केन्द्रीय योजना सङ्घले हेर्ने अमरगढी खानेपानी, त्यसमा पनि त्यति पर्याप्त रकम छैन। तर मलाई के लाग्छ भन्दाखेरि खानेपानी मन्त्रालय र वन मिलेर चाहिँ यो जो मुहानहरू सुकिरहेका छन् यसलाई कसरी संरक्षण गर्ने, यो हामीले अहिले बेलैमा गर्न सकेनौँ भने गम्भीर सङ्कट आइपर्ने मैले देखिरहेको छु। यो चुरेमा चाहिँ नि वन फडानी अव्यवस्थित बसोबासका कारणले यो के भइरहेको छ भन्दाखेरि भएका मूलहरू सुकिरहेका छन्, त्यसलाई कसरी संरक्षण गर्ने यो चाहिँ समन्वय गर्नुपर्छ खानेपानी र वन मन्त्रालयले। यो मेरो सुझावको रूपमा।
मान्य ठगेन्द्र प्रसाद पुरी, समय 7 मिनेट। यसपछि मान्य खिम कुमार विश्वकर्मा।
सम्माननीय अध्यक्षज्यू, यस सम्मानित सदनमा पेश भएको विनियोजित विधेयक 2075 का विभिन्न शीर्षकहरू अन्तर्गत आजको कार्यसूचीमा रहेका शीर्षकहरू म छलफलमा सहभागी हुनका लागि म यहाँ उपस्थित भएको छु। प्रस्तुत विनियोजित विधेयक बजेटका प्राथमिकता र सिद्धान्तहरू, नीति र कार्यक्रम र बजेट वक्तव्यलाई पछ्याउँदै यो विनियोजन विधेयक आएको छ र खास गरी विनियोजित विधेयकमा जुन कार्यक्रमहरू उल्लेख गरिएका छन् उक्त कार्यक्रमहरू खास गरी सङ्घीय सञ्चित कोषमा रहेको रकम र हाम्रो देशलाई प्राप्त हुने विभिन्न दातृ राष्ट्रहरूबाट प्राप्त हुने सहयोग र हाम्रो नेपालको सरकारले अवलम्बन गरेको निजी र सहकारी क्षेत्रमा गरिने सहकार्यका आधारमा यी सबै कुराहरूलाई मध्यनजर राख्दै जुन कार्यक्रमहरू उल्लेख गरिएका छन् र ती कार्यक्रमहरूमा उल्लेख गरिएका कुराहरूले खास गरी नेपाली जनताका आवश्यकताहरू र हाम्रा जुन स्रोत र साधनहरू छन् ती सबै कुराहरूलाई आत्मसात गरेर आएका छन्। यी आफैमा परिपूर्ण नभए पनि आज मुलुकले जुन स्थिरताको बाटो अवलम्बन गरेको छ र अब हामीले ठोस ढङ्गले नेपालमा एउटा आर्थिक उन्नतिका लागि जुन प्रकारको एउटा दिगो जग बसालेर जानुपर्ने स्थिति छ, यो सबै कुरालाई आत्मसात गरी यो विनियोजित बजेट आएको छ र म सर्वप्रथम यो विनियोजित विधेयक 2075लाई समर्थन गर्दछु र यसको सफल कार्यान्वयनका लागि पनि म हार्दिक अपेक्षा व्यक्त गर्दछु। र आज खास गरिकन आजको जुन कार्यसूचीमा रहेका विनियोजित विधेयकका शीर्षकहरू छन् त्यसमध्ये म खास गरिकन यो ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतमा केन्द्रित भएर म आफ्ना केही कुराहरू राख्न चाहन्छु। हाम्रो देश नेपाल समुद्रको किनाराले नछोए पनि, यसमा नगाँसिए पनि खास गरी हामीसँग जुन हिमालहरू छन्, ताल तलैयाहरू चाहिँ र नदीहरू चाहिँ रहेका छन् र यी मुहानहरूबाट, ताल तलैया र नदीहरूबाट बग्ने जुन पानी छ त्यो पानीलाई ऊर्जा र कृषि क्षेत्रमा प्रयोग गरेर यसबाट हामी नेपाली जनताको जनजीवन र नेपाली समाजलाई एउटा परिवर्तन र उन्नतशील र सभ्य तुल्याउनका लागि खास गरी यो मन्त्रालयबाट सम्पादित हुने कार्यहरूले असाध्यै महत्त्व राख्दछन्। र अहिलेसम्म नेपाल सरकारको तथ्याङ्कलाई हेर्ने हो भने ऊर्जा क्षेत्रमा खास के देखिन्छ भने यो विक्रम सम्वत 1968मा जुन यो 500 किलोवाटको फर्पिङ यो जलविद्युत आयोजनाबाट सुरु भएको यो जुन यो ऊर्जाको अभियान र यात्रा छ र त्यो अहिले झन्डै झन्डै 107 वर्षमा आइपुगेको छ। र यो 107 वर्षसम्म आउँदा हामीसँग करिब 1072 मेगावाट विद्युत मात्रै हाम्रो यो विद्युत प्रसारण प्रणालीसँग चाहिँ गाँसिएको चाहिँ स्थिति छ। र अहिलेकै आवश्यकतालाई हेर्दाखेरि पनि खास गरी अहिले जुन उपभोक्ताहरू यो विद्युतमा चाहिँ गाँसिएका छन् त्यो कुरालाई मात्रै हेर्दाखेरि पनि 1300 मेगावाटको चाहिँ आवश्यकता पर्छ। र जो आवश्यकतालाई पूर्ति गर्नका लागि नेपाल सरकारले झन्डै 450 मेगावाट चाहिँ हाम्रो छिमेकी देश भारतबाट आयात गरिरहेको स्थिति छ। र अहिले विद्युत प्राधिकरणबाट 562 मेगावाट र निजी क्षेत्रबाट झन्डै यो 511 मेगावाटको हाराहारीमा चाहिँ यो विद्युत प्राप्त भइरहेको स्थिति छ। र यो अहिले पनि हाम्रा तमाम गाउँहरू चाहिँ अँध्यारोमा रहेका छन्। र यो विद्युत ऊर्जाबाट जुन कार्यहरू मानव जीवनका जनजीवनसँग चाहिँ गाँसिएका छन् ती कुराहरू अपर्याप्त छन्। त्यस कारणले पनि यो हाम्रो मुलुकको समग्र विकासका लागि र आर्थिक उन्नतिका लागि पनि ऊर्जाको विकास र महत्त्व असाध्यै एउटा महत्त्वपूर्ण र गम्भीर रूपले रहिआएको कुरामा हामी सबै जानकार नै छौँ। यसका लागि जुन यो विनियोजित विधेयक अर्थात् नेपाल सरकारले जुन यो राष्ट्रिय गौरवका चाहिँ आयोजनाहरू चाहिँ छुट्याएको छ, ती आयोजनाहरू जस्तै अप्पर तामाकोशी, तमोर दुधकोशी, अप्पर यो अरुण किमाथाङका, अरुण 4, तल्लो अरुण सुनकोशी 2 र 3, तामाकोशी 5 अनि खिम्ती शिवालय, कोखाजोर, बुढी गण्डकी, यो अप्पर सेती, उत्तर गङ्गा, आदि खोला, नौमुरे, काली गण्डकी, मादी, अप्पर झिमरुक, नलगाट, फुकोट कर्णाली, जगदुल्ला, पश्चिम सेती, चैनपुर सेती, यी विद्युत आयोजनाहरूलाई के छ भन्दाखेरि अलि एउटा लगानीमा उचित ध्यान दिएर यसको कार्यान्वयनको लागि विकास गर्न चाहिँ त्यत्तिकै जो आवश्यकता रहेको कुरा म औँल्याउन चाहन्छु। र त्यसै गरी यो सिँचाइको सवालमा पनि हाम्रो जुन 18% कृषि योग्य चाहिँ जमिन छ र त्यो जमिनमा झन्डै यो 17 लाख हेक्टर जति यो जमिन हो र यसमध्येमा अहिले सिँचाइ करिब करिब 14 लाखको हाराहारीमा मात्रै चाहिँ पुगेको छ र त्यसमा पनि 12 महिना र मेरो समय छ।